बाटो छ।
त्यस्तै भयो।
वाउ!
लड्दै पड्दै जे गर्दै भए पनि
नमुना गाउँ आइपुग्यो।
फाइनली हामी चाहिँ बारपाक आइसकेको अवस्था छ है। अनि यहाँनिर चाहिँ बनाइराखेको खानाहरू नपाउँदै रहेछ। हामीलाई एकदम भोक लागिरहेको छ नि त। तलबाट यहीँ आएर खाने भनेर हिँडेको हामी। खाना खान पाएको छैन, एकदमै भोक लागेको थियो। अब पाकिराखेको खाना नपाउने भएर हामीले त्यहाँ चाहिँ अर्डर दिएर हामी चाहिँ बारपाकको एरिया भन्छ हामी चाहिँ। त्यस पछाडि चाहिँ हामी लारपाक जानेवाला छौँ। अनि लारपाकमा गएर नमुना गाउँ विशेष भनेर बनाएको देखाउँदै हामी हिँड्नेवाला छौँ है। अब छुट्टा छुट्टै भिडियो बनाएँ भने के हुन्छ थाहा छैन, तर सकेसम्म चाहिँ छुट्टा छुट्टै नै बनाउनेवाला छु म है। ल, त्यो बाक्लो बस्ती भन्छ नि गाइज हो बारपाकमा।
सिधै होला नि त।
यति चाहिँ बाक्लो रहेछ, एकदम फेसिलिटी भएको ठाउँ नै लाग्यो मलाई यो ठाउँ चाहिँ। गाउँहरू। श्री हिमालय माध्यमिक विद्यालय। यहाँनिर आएर चाहिँ बाटो अब कता कता भनेर कन्फ्युजन हुन्छ, तिन चारवटा हुँदो रहेछ। हामी चाहिँ फर्स्ट टाइम आएको ठाउँ हो। यहाँनिर चाहिँ मजाको घरहरू रहेछ नि, बाक्लो।
Hello guys.
School पनि कस्तो राम्रो रहेछ र होइन? दामी दामी लाग्यो है मलाई।
2072-01-12 रे। के हो त्यो? 11। Welcome to
यो माथिको यो के हो दाइ?
उयो माथिको गोलो।
स्मृति पार्क भूकम्पमा भएको जुन छ नि, 14 जिल्लाको चाहिँ उसमा गरिरहेछ।
ए, हजुर, ए।
ए, हुन्छ, हस्।
ल गाइज हो, तपाईँहरूले सुनिसक्नुभयो होला होइन। यो स्मृति पार्क चाहिँ 2072 सालमा जति पनि भूकम्पमा मरेको 14 जिल्लाको व्यक्तिहरू छ नि, उनीहरूको नाममा चाहिँ स्मृति पार्क भनेर यसरी बारपाकमा बनाएर राखेको रहेछ क्या है। त्यहाँबाट चाहिँ बारपाक भ्याली पनि राम्रोसँग, बारपाक गाउँ पनि राम्रोसँग देखिने रहेछ क्या। यस्तो मजाको ठाउँमा यति राम्रो तरिकासँग बनाएको रहेछ है, यहाँ देख्न सकिन्छ क्या। बारपाक र लारपाक दुइटै नै गोर्खाको एकदमै चर्चित र सुन्दर गाउँमध्ये पर्छ के अरे है। अनि यहाँनिर चाहिँ प्राकृतिक दृश्यहरू एकदमै राम्रोसँग देख्न सकिन्छ। अनि विशेष गरी गुरुङ संस्कृति र हिमालयको दृश्यहरू चाहिँ दुइटै कुराहरू एकैसाथ हामीले चाहिँ बारपाक र लारपाकमा चाहिँ देख्न सकिँदो रहेछ क्या है। तर दुःखको कुरा चाहिँ एकदमै पानी परेर बादलहरूले गुम्म परेर ढाकेर है, हामीले अझै राम्रोसँग चाहिँ त्यहाँको सुन्दरतालाई निहाल्न सकेनौँ क्या। यो चाहिँ एकदमै दुःख लाग्ने कुरा हो क्या है।
साथीहरूलाई चाहिँ पक्कै पनि यो तपाईँहरूको बारेमा थाहा छैन।
कन्डिसनमा पनि रहेछ है। तर यता माथि चाहिँ ओभरअल राम्रो छ, अलिअलि भत्किएको त ओभरअल भइ नै हाल्छ, मुटुलै होइन। सहरै सिटी एरियाको सहर बजारको बाटोहरू त बनाउन नसकेर बुहारी बुवाले यत्रो यत्रो बाटो बनाएर वर्षौँसम्म पनि बनिँदैन रहेछ त्यो कन्डिसनहरू छैन त्यो गाउँमा हो।
झन् त यतिको त बनेको।
यस्तो यस्तो बाटो यस्तो बनेको। सपना चाहिँ तल आएर डराउँछ अवस्था। म पनि तल एकचोटि मान्छेहरूले ठुलो ठुलो ढुङ्गाहरू छ भनेर अलिक गाह्रो नै पर्छ कि स्कुटरलाई भन्ने लागेको थियो है। तर एप्रिलाको इफेक्ट चाहिँ बबाल हो है साथीहरू। फेरि बाइक चलाउने मान्छे बाइक दिएर डर लाग्ने, स्कुटरमा रमाउने मान्छेहरू छ होइन। अनि त्यो माथि पनि पर भ्याली जाने मान्छेहरू छ भने एप्रिला लियो भने बवाल हो, यस्तो पिकअप पनि छ है। किनभने म भ्याली बाहिर गएको थिएन नि त यस्तो लामो लामो बाटोहरू। तर नन स्टप चलाउँदाखेरि चाहिँ यति मजाले चल्छ, यति मजाले चल्छ। अफरोडमा एक ढुङ्गाहरू हिँडाएर पनि क्या चक्क परिरहेको छ है। मेरो स्कुटर देखेर म आफू चक्क परिरहेको छु। यस्तो मजाले चलाउँछ क्या स्कुटर। यस्तो आउँछ तलतिर चाहिँ हिलोतिर तल चाहिँ अलिक दब्किएको माटोतिर पर्छ, तल तर यता आसपास गर्ने पक्षमा चाहिँ माटो राम्रो पर्छ मिलेर हुन्छ क्या। त्यो दब्बिनुपर्छ माटो चाहिँ तल अफरोडहरू चाहिँ अलिकति यता हुँदैन है। तर ढुङ्गा नै पछि रहेछ।
ल है गाइज, तलतिर त बाटो खत्रै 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 भन्दै आएको होइन, यहाँ माथि आइसकेपछि त बाटो त पुरै बिग्रेको रहेछ, हिलाम्मे रहेछ, हिलाम्मे धान रोप्न गयो जस्तै। किनभने यहाँनिर पानी परिरहेछ नि त, पानी परेपछि चिप्लिनेवाला माटो रहेछ क्या, त्यही भएर अलिकति अप्ठ्यारो नै रहेछ है। पानी नपरेको बेलामा हो भने त यहाँ त बाटो त बबालै हो, पानी परेपछि चाहिँ अलिकति सोच्नै पर्ने रहेछ क्या।
खुट्टा हालिदिए। ल यस्तो हिलोमा चिप्ल्यो है स्कुटर, स्कुटर चिप्लेर चाहिँ गुडेरै हिलै हिलो भइयो। ल अब यो यसरी लडेको अवस्था छ है। अब स्कुटर उठाउने चाहिँ कसरी?
कस्तो हात दुख्यो।
बोलाउ त मामा। यस्तो भएको अवस्था छ। जुत्ता हेर त, मेरो जुत्ता झन्, तिम्रो त एटलिस्ट अझै काफ्ली नि लड्यो। र यस्तो लडेको अवस्था छ, हिलो छ माथि। चढ
जान्न।
के?
जान्न, म जान्न। जान्न। स्ट्यान्ड उता।
कस्तो हो र?
जान्न, जानु।
कन्टेन्ट बनाएको भन्ने है माथि त।
यत्रो
लट्याउनु भनेको लडेर भन्छ कि फेरि। झ्याउन्छ। है? हुन्छ।
ल है गाइज, बाटो चाहिँ एकदमै चिप्लो रहेछ के अरे, लडिहालियो है। त्यस पछाडि त सबिना चाहिँ डराएर चढ्न नमानेको अवस्था छ क्या अहिले चाहिँ। ऊ अब कति हिँडेर पनि कति साध्य हुन्छ र फेरि है, चिप्लो त चिप्लो छ। हुन त मलाई पनि फेरि सिङ्गलै अलि सजिलो हुन्छ नि त यो चिप्लो भएको कारणले, तर ऊ चाहिँ साँच्चीकै डराएर ऊ त्यसरी पछाडि हटेको अवस्था छ क्या।
हामी चाहिँ स्कुलबाट लड्यौँ है।
त्यसपछि चाहिँ लडेको त के भन्नु हुन त, सास फुलिरहेछ, यस्तो हिलो बाटो छ, लडेर म सक्दिनँ, बरु म हिँड्छु भनेर म हिँडेको है।
डेन्जर चिसो भएको छ है गाइज यहाँनिर। अब बारपाकबाट आधा घन्टा भनेको है, तर निकै लामो नै रहेछ।
ए उहाँले
अनि बिचमा चाहिँ अलिक चिप्लो बाटोहरू रहेछ क्या, चिप्लो बाटोहरू भएको कारणले गरेर लड्न पनि लडियो, त्यही टाइम वेस्ट भयो। अनि अहिले यो खै अलि हाइटमा आइपुग्यौँ के भयो है, स्कुटरले पनि अहिले चाहिँ अलिक तान्न कम भइरहेछ क्या।
र केही देखेको छैन अहिले, फेरि अलिक खुल्ला भयो यता चाहिँ।
अगाडि चाहिँ बादलहरू यो हावाले नउडाउने बेलासम्म चाहिँ मजाले देखिँदो रहेछ, हावाले उडाएर उडाएर लगेपछि खुल्ला हुँदो रहेछ, फेरि ल्याउँदो रहेछ। अनि अगाडि यहीँ अगाडि पनि केही नदेखिने हुँदो रहेछ क्या। अझै पनि हामी जाँदैछौँ, बाटो चाहिँ अब यस्तै छ, गाह्रो अप्ठ्यारो नै छ यता माथि माथि, तलसम्म त जे होस् राम्रै नै थियो, त्यतिको राम्रो नै भइरहेको छ। माथि चाहिँ अलि अप्ठ्यारो
हिजो पानी नपरे भए ठिक हुन्थ्यो बाटो। हिजो त खत्रै पानी पऱ्यो नि गोर्खामा,
हिजो पानी परेको कारणले गरेर यो बाटो अझै खत्तम भएको भन्ने वातावरण भएको मान्छेहरूले चाहिँ है। यहाँ पनि होला हिजो डेन्जर पानी परेको क्या। त्यही भएर हामी आज चाहिँ यहाँ नबस्ने, किनकि अझै ठुलो पानी पऱ्यो भने तलको बाटो देखिन्छ भने चाहिँ अब एकदम अप्ठ्यारै बाटो छ क्या, ठुलो ढुङ्गा भएको बाटो छ।
सबै लागेको छ,
त्यही भएर यहाँ बसेर भरे पानी पऱ्यो भने हामीलाई भोलि झन् गाह्रो कन्डिसन आउँछ। यहाँ सकेसम्म चाहिँ हामी चाहिँ बेलुकातिरै गएर यो बाटो तल निक्लिन्छ, तल फर्किँदैन भन्ने कुरो चाहिँ हामी यहाँ चाहिँ नबस्ने कुरो चाहिँ है। यो हो, यो हो कि यो स्कुटरले त तान्न कम्फर्ट भन त।
केही देखेको छैन हाम्रो है।
क्यामेरा मुछेरे
ल गाइजहरू, यहाँ डाँडामा आइसकेपछि चाहिँ मम्चे भन्ने डाँडा रहेछ है। यहाँबाट पुरै क्रिस्टल क्लियर भ्यू देखिन्थ्यो अरे क्या। तर के गर्ने है, सबै वेदर खराब भएको कारणले गरेर बादलले ढाकेको भएर हामीले केही पनि देख्न सकेनौँ क्या त्यहाँबाट। ल हेरौँ न, पुरै यस्तो त छ, सबै बादलले ढाकेर जताततै केही भनेर केही देखेको छैन। कहिलेकाहीँ कति कति बेला त बाटो समेत देखेको छैन क्या।
भएछ हौ।
पानी छिट्टा खायो है। यो हुस्सुले गर्दा पनि बाटो त चिसो हुने क्या है।
यसमा नि मसिनो होला त्यो पानी झर्छ नि त फेरि। ए के दियो नि तपाईँ
अन्त
दिएछ कि?
अलिअलि
My God, के हो, बाटै देख्दिनँ त म त।
भित्रपट्टि अलिक देख्यो।
हुस्सु कुहिरो हिउँ पर्ला जस्तै पो भयो त। अब हिउँ पऱ्यो त है, तल झरेपछि क्या।
अहिले चाहिँ होइन होइन। लारपाक कता हो दिदी? लारपाक कता हो?
यताबाट झर्ने हो।
अघि बाइक यतैबाट गएको होइन?
गाइज हो, त्यहाँनिर भेडा देख्नु भएको छ? म त जिउँदो होला भनेर सोचिरहेको त त्यो त जिउँदो होइन रहेछ त, बनाएर स्ट्याचु बनाएको भेडा पो रहेछ हौ। म त जिउँदो भन्ने सोचिरहेको क्या एकछिन त।
अघिको भन्दा त अहिले पो दुख्यो त मलाई त।
ठोक्यो के कहाँनिर?
यो उसको यही स्कुटरकै उसमा ठोक्यो के।
म त ठोक्यो।
तिमीलाई
केही भएन म त छैन छैन मलाई।
कहाँबाट उठ्नै नसके, अघि तिमी उठ्न सकेन र अहिले म उठ्न सकेन।
म त मेरो खुट्टा च्याप्यो कि भन्नु नै त धन्न मेरो खुट्टा च्यापेको रहेछ।
ओ हेर न पिङ्क लालीतिर। ओ
देखिरहेको छु।
कति राम्रो देखेको।
हात त नम हुन लागिसक्यो आउनु त तिम्रो झन् के।
मेरो पनि भयो मजाले है। यो चाहिँ किन राखेको होला क्या यस्तो इन्जिन अलिकति भयो भने अलिकति हुन्छ क्या। अब बिचरा मेरो स्कुटर त्यस्तै भयो।
वाउ!
फाइनल्ली लड्दै पढ्दै जे गर्दै भए पनि
नमुना गाउँ आइपुग्यो। माकुरीको जाल।
हात चाहिँ यस्तो भएको छ, दुई तिनचोटि लडियो होइन, तर पनि पुग्नुपर्छ भनेपछि पुग्नुपर्छ क्या। त्यो जुनुन, एक प्रकारको जुनुन छ नि, त्यो जुनुन थियो।
काफ्लेको छोरी र
अब मजाले आएर टक्क लाएर
काफ्लेको छोरी र गुरुङकी छोरी गिरीको छोरा बुहारीले ल्यायो नमुना।
बाइक के अरे
वाउ गाइज हो, फाइनल्ली हामी चाहिँ लारपाक भिलेजमा पनि आइपुग्यौँ है। यो चाहिँ झन्डै झन्डै 2700-2800 मिटरको हाइटमा रहेछ है। यति राम्रो कि यति राम्रो, ल हेर्नुहोस् त यति बवाल छ। ओहो, यहाँ झन्डै झन्डै 575 जति घरहरू रहेछ है।
लारपाक भिलेजमा आइसकेको छौँ हामी चाहिँ। र यो लारपाक चाहिँ शेष घले गुरुङले 2072 सालको भुइँचालोमा यहीँ नै केन्द्रबिन्दु बारपाक लारपाक केन्द्रबिन्दु भएर गएको भुइँचालोले एकदमै धेरै क्षति गरेको थियो है। त्यो बेलामा चाहिँ शेष घले गुरुङले पछि यो नमुना क्या, नमुना घर जस्तै त हो नि है, यति धेरै घरहरू बनाइदिनु भएको छ क्या, सबै एउटै खालको छ है। अब पानी पर्न लागेको छ, हामी तलै गएर भिजिट गर्थ्यौँ, अब पानी पर्न लागिसकेको छ, तल जाने बाटो पनि एकदम अप्ठ्यारो छ। अब पानी पऱ्यो भने त हामी तल झर्नै सक्दैनौँ, त्यही भएर हामी हतार हतार गरेर अब फेरि
स्कुटीले रेस्ट नपाउने भयो।
फर्किहाल्दैछौँ। तानेकै छैन कि अलिकति बटारै उसो भएछ, एउटा सानो ढुङ्गा पर्न भएन। यत्तिको पऱ्यो भने पनि, यत्तिको पऱ्यो भने नि तानेको होइन। ल जसो तसो हामी जसरी भए पनि आएर।
ल है गाइज, यो पनि गोर्खा जिल्लाको एकदमै प्रसिद्ध ठाउँ हो है, गाउँ हो। अनि यहाँनिर चाहिँ एकदमै बाक्लो गुरुङहरूको बस्ती नै रहेछ। गुचुमुच्च परेको एकै प्रकारको कति राम्रो घर क्या है। त्यो घरहरू देख्दाखेरि त अझै बसौँ बसौँ लाग्ने क्या, तर के गर्ने त्यसरी बस्न पनि सकिँदैन। अनि यहाँको जनजीवन पनि अब गाउँले अनुभव लिन मन थियो, तर त्यो लिन चाहिँ हामीले सकिँदैन अहिले है। अनि यहाँ यो गाउँ पनि कति शान्त सुन्दर देखिने क्या, हेर्दाखेरि पनि मन लोभ्याउने खालको, हामीलाई आकर्षण गर्ने खालको।
त्यस्तो खालको ठाउँ रहेछ।
लारपाक गाउँबाट चाहिँ अब हामी फर्किँदैछौँ। पानी पऱ्यो भने त झन् बिजोगै हुन्छ। पानी नपर्दा त बाटो त्यस्तो कन्डिसनमा छ, पानी पऱ्यो भने चाहिँ झन् हामी कति बर्ल्याङ खानेवाला छौँ। त्यही भएर छिटोभन्दा छिटो तल झरिहाल्नुपर्छ। भोक पनि लागेको अवस्था छ। मेन कुरा त एउटा कुरा स्कुटरको इन्जिन तातिएर स्कुटरले रेस्ट पाएको छैन। दोस्रो कुरा मान्छेको यहाँ पेटमा क्याउ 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 गर्न सुरु गरेको छ, मान्छेले पनि खान पाएको छैन, भोजनको अभाव। ल अब फर्किहालौँ फटाफट।
भेडा चाहिँ क्या खतरा। ए यसको सिङ त के हो, भेडै हो र यो?
कसरी हुन्छ कसरी हुँदैन।
हेर्नु त कत्रो सिङ हो यसको त।
भेडा कता लैजानु लाग्नु भयो?
बारपाकमा कि
लेकमा लैजानु लाग्नु भएको? ए कतिवटा छ? थुप्रै रहेछ।
400।
400?
यो सबै?
हजुर।
ए ऊ त्यहाँ आमाले डोकामा पनि बोक्नु भएको रहेछ है।
ए भेडा चाहिँ लेकमा माथि गाउँमा जाँदो रहेछ।
बिस्तारी है बिस्तारी। यस्तो हिलो बाटो छ। ल जाऊ बिस्तारै जाऊ।
यो माथि डाँडाबाट अझै झन् बारपाकको के कस्तो बबाल देखेछ के भ्यू है। गाउँ पनि गुचमुच्च परेको, कति बाक्लो घरहरू हो भनेको के, कस्तो मजाले देख्न सकिने के यहाँबाट चाहिँ झन् अझै। यो बारपाक चाहिँ झन्डै झन्डै 1900 मिटरको उचाइमा रहेछ है। अनि यो चाहिँ 2015 सालको भूकम्पमा चाहिँ यो बारपाकलाई नै केन्द्रबिन्दु बनाएर गएको थियो नि त। अनि त्यति बेला त्यो भूकम्प गएपछि चाहिँ गाउँ पुरै छेदविच्छेद भएको थियो रे, अब यहाँको मान्छेहरूसँग हामीले बुझ्दाखेरि होइन। त्यस पछाडि त्यहाँको सबैजना मिलेर फेरि नयाँ तरिकाले त्यसलाई व्यवस्थित गरेर त्यो गाउँलाई अझै राम्रो तरिकाले बनाउनु भयो रहेछ क्या। अहिले यो गाउँलाई हेर्दाखेरि चाहिँ कुनै एउटा सहरको दामी ठाउँभन्दा फरक देखिँदैन क्या है। सबै फेसिलिटीहरू छ क्या यहाँनिर, सबै कुराहरू पाउन सकिन्छ। त्यही बाटो अलिकति राम्रो भयो भने पछि त टुरिज्मको एउटा एकदमै दामी प्लेस नै बन्न सक्छ क्या यो चाहिँ, मलाई त्यस्तो लाग्छ है। हेर्दाखेरि पनि अब टिपिकल गाउँ अनि राम्रो पनि राम्रो, बस्ने ठाउँको पनि कुनै चिन्ता छैन है गाइज। हो मजाले यहाँ होमस्टे भने होमस्टे, होटेल भने होटेल है, जे खोज्यो त्यही पाउन सकिन्छ क्या। तर हामी त बस्न सकिएन, किनभने पानी पऱ्यो भने चाहिँ तलको बाटो अझै बिग्रिने कन्डिसन छ भनेर सबैजनाले भन्नुभयो। त्यही भएर हामी चाहिँ नबस्ने मनसाय नै बनायौँ क्या। किनभने अब स्कुटर लिएर गएको फेरि बाइकै भए त अलिकति पाङ्ग्रो ठुलो भएर पनि सजिलो हुन्थ्यो होला। स्कुटरको त बाइकको कम्पेरिजनमा अलिकति पाङ्ग्रो सानो नै हुन्छ नि त। त्यही भएर हामीलाई चाहिँ अलिकति डर लागेर हामी छिटो नै फर्किने डिसिजन गरेको कि। यदि यहाँको वेदर खुलेको भए हामीले चाहिँ बब्बाल भ्यूहरू देख्न पाइने रहेछ क्या। वेदर खुलेको भए त अभियसली हामी वान नाइट स्टे पनि गर्थ्यौँ के अरे है। यहाँबाट चाहिँ बुद्ध हिमाल, मनास्लु क्षेत्र है, अनि हरियो डाँडाकाँडा त कति कति क्या। अनि हामी त्यहाँ गुरुङ कल्चरहरू पनि हेर्न पाउँथ्यौँ होला, नाचगानहरू, त्यहाँको संस्कृति झल्किने खालको कुराहरू पनि हेर्न सकिन्थ्यो होला, तर त्यो चाहिँ गर्न पाइएन।
पछाडि के आउँदैछ क्या,
तर यताबाट गएको भए ठिक रहेछ नि त।
त्यही भन्दैछु त मैले।
गयो त्यो मामाहरूको ठाउँ छ, हामी पसेर जाऊँ।
केही त छैन जस्तो लाग्यो, केही छैन जस्तो लाग्यो हेर्दा चाहिँ।
माथिबाट उस्तो खिच्न त मिल्यो नि त, यहीँबाट खिच्छ नि त त्यसो भने। तर माथि गएर त्यही खिचे जस्तो त हुन्न के डल्लो, के गर्ने?
गेट लाग्छ क्या, चाबी लाग्छ यता चाहिँ।
फेरि कति बाक्लो।
Beautiful beautiful village Barpak.
लडेपछि खुसी हो नि।
मान्छेहरू लडेपछि खुसी हुन्छन्, मान्छेहरू त खुसी पो हुँदैन।
मान्छे लडेपछि खुसी हुने रहेछ त।
मान्छेले दुखा छ छैन नहुने रहेछ।
पनि हिलोमा चप्लाङ, मान्छे पनि हिलोमा चप्लाङ। हो यहाँ त कति मिठो कुरा, सबैजना बसेर यसरी झरी परेको बेलामा गफ गर्न पाउँ त रमाइलो हुन्छ। लडेर आएको नि त हामी त, लडेर हिलो हिलो भएर माछा तरिकाले पौडेर आएको।
लड्यो नि तिनचोटि।
माछा हिलोमा, माछा पानीमा पौडेर त हामी हिलोमा पौडेर आएको।
यहाँ चाहिँ नलडु होइन,
माथि बारपाक के अरे लारपाक, लारपाक।
माथि मान्छेहरू। ल हामी चाहिँ यहाँ खाना खान आइरहेछौँ, गाह्रो भयो।
अब त
चाहिँ है अब लड्दै पर्दै भए पनि हामी खाना खान आएको छ। यहाँ मान्छेहरू सबैजना हामीलाई देखेर हाँसिरहेछ है। अब के गर्ने, लड्यो त लड्यो, के गर्ने अब, खाइयो तिनचोटि तिनचोटि गड्याम गड्याम पारपाक र लारपाकको हिलोले।
ठाडो त हो नि। तानिराखेको हो र धानी धानी ल्याएको थियो कि।
तपाईँहरू कन्ट्याक्ट नम्बर छैन होला।
अनि खाना हामीले यहीँ भरेर गएको थियौँ।
ए हो, त्यही भएर होला।
यहाँ 1 घन्टा लाग्छ अरे।
नत्र चाहिँ माथि नै पाउँछ क्या।
ल है अब हामी चाहिँ लड्दै पर्दै गएर आएर पनि बल्ल खाना खान लाग्छौँ। यस्तो लुगै ल्याएर
थरथर कामेर चुचु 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 गरेर भात त अलिअलि हातले समातेको भात त के हो साँच्ची भनेको लु के हो खाइन्छ भात त्यस्तो
चिसो भयो, चिसो भयो।
त्यहाँ चाहिँ त्यो एउटा स्मृति पार्क रहेछ, त्यहाँबाट हेर्न पाएको भए कति ठाउँहरू देखिन्थ्यो।
सबै देख्थ्यो।
अनि त्यहाँ टावरहरू पनि रहेछ, त्योहरू हामीले भिजिट गर्नु सकेन किनभने अब वेदर पनि नखुलेको अनि तल बाटो पनि राम्रो नभएको हुँदा पानी ठुलो पऱ्यो भने अझै गाह्रो हुने सम्भावना देखियो। र सकेसम्म पानी ठुलो पर्नुभन्दा अगाडि नै हामीले त्यो बाटोहरू क्रस गरिसक्नुपर्ने हुन्छ। अनि हतार हतार गरेर हामी चाहिँ झर्दैछ, तर राम्रोसँग चाहिँ आनन्द सबै कुराहरू चाहिँ देखाउन पाइएन क्या। लडियो मात्रै, लडेको फाइदा चाहिँ धेरै उठाउन सकिएन, त्यही नै हो। तर रमाइलो छ, रमाइलो रहेछ। ल बारपाक चाहिँ, बारपाक लारपाक घुम्नै पर्ने ठाउँ रहेछ, मजाले जस ठाउँ चाहिँ राम्रो छ है, भिजिटको लागि चाहिँ आउनुपर्छ।